सिजनाको पेटमा बसन्तको बच्चा छ भन्ने कुरा केसरीलाई थाहा भइसकेको छ र उता भने सिजनाको पेटमा रहेको बच्चालाई अरू कसैले नमारेर बसन्तले नै मारेको भनेर बसन्तलाई जेलमा लाने चालखेल इन्द्रले गरिसकेका छन्। सिजनाको पेटमा बसन्तको बच्चा छ भन्ने कुरा थाहा पाएपछि केसरीले भने एकदमै दुखी भइरहेकी छिन्। साथीहरू, अब कुराकानी गरौँ अब आउने भागमा के होला त भनेर। साथीहरू, सिजनाको पेटमा रहेको बच्चा मरेको छैन भन्ने कुरा अब आउने भागमा थाहा होला त। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। र साथीहरू, मलाई के लाग्छ भने अब आउने भागमा बसन्तलाई केसरीले जेलबाट नछुटाएर सिजनाले बसन्तलाई जेलबाट छुटाउँछिन् कि जस्तो पनि लागिरहेको छ। र सिजनाले बसन्तलाई जेलबाट छुटाएर बसन्त सिजनाप्रति अझै माया गर्छन् कि जस्तो पनि लागिरहेको छ। र साथीहरू, सिजनाको पेटमा बच्चा रहेको छ भन्ने कुरा बसन्तलाई अब आउने भागमा थाहा हुँदैन कि जस्तो पनि लागिरहेको छ। र साथीहरू, यति इन्द्रलाई सिजनाको पेटमा बच्चा छ जिउँदैछ भन्ने कुरा थाहा पाए इन्द्रले जे पनि गर्न सक्छन्, त्यसैले पनि यो कुरा लुकाउँछन् कि जस्तो पनि लागिरहेको छ। र साथीहरू, पक्कै पनि सिजनाको पेटमा रहेको बच्चाको मृत्यु त हुँदैन, किनकि त्यो बच्चाले जन्म लिन्छ कि जस्तो पनि लागिरहेको छ। र साथीहरू, तपाईहरुलाई के लाग्छ कि बसन्त र सिजनाको मिलन भइदिए हुन्थ्यो जस्तो लाग्छ कि बसन्त र केसरीको मिलन भइदिए हुन्थ्यो लाग्छ? तपाईलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। र साथीहरू, हजुरहरूले हामीलाई 6000 सब्सक्राइब कम्प्लिट गरिदिनु भएको छ, त्यसकारण एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा 10,000 सब्सक्राइब पुर्याइदिन पनि हजुरहरूले साथ दिनुहुनेछ आशा गरेका छौँ। र साथीहरू, हजुरहरूलाई केसरी सिरियल मनपर्छ भने कमेन्ट बक्समा गएर केसरी लेख्न पनि नछुटाउनुहोला। र यस भिडियोको लक्ष्य रहेको छ 100 लाइक र 25 कमेन्ट। हजुरले 100 लाइक र 25 कमेन्ट पनि पुरा गरिदिनुहुनेछ आशा गरेका छौँ। हामीहरू मिल्छौँ नेक्स्ट भिडियोमा। हस्त नमस्कार, जय नेपाल।